सेरावनी कोटो। अस्ति त्यो नागपोखरीमा जेट लागेको ठाउँमा फेरि लाउनु पर्ने भयो। मैले तपाईँको भाइबरमा इन्जिनियर साहबको नाम र नम्बर पठाइदिएको छु, कन्ट्याक्ट गरेर भोलि कति बजे जाने मिलाउनुहोस् टाइम है। काम गर्ने प्रत्येक व्यक्तिको आफ्नो आफ्नो शैली हुन्छ होइन। मैले काम गर्दाखेरि मभन्दा माथि श्रद्धेय प्रमुखज्यू हुनुहुन्छ, उपप्रमुखज्यू हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकृतज्यू हुनुहुन्छ, समग्र कार्यपालिका छ र सम्पूर्ण विभागहरू छन् र उहाँहरूसँग जुन जुन निकायमा समन्वय गर्नुपर्छ, यसमा फेरि महानगरपालिकाभन्दा बाहिरका निकायहरू पनि छन् होइन, सुरक्षा निकाय होला र नेपाल सरकारका विभिन्न निकायहरू होलान् होइन। उहाँहरूसँग मैले समन्वय गरेर काम गर्छु, कानुन बमोजिम काम गर्छु। अब हामी सँगै काम गरेको साथी हो, 2050 साल भाद्र 14 गते हामीले एकै दिन सेवा प्रवेश गरेको हो होइन। विभिन्न कारणले गर्दा समय कालान्तरमा अब आरोह अवरोह मानिसको जीवनमा आउँछ होइन। उहाँसँग मेरो राम्रै सम्बन्ध छ, मेरो डायलग हुन्छ, कुराहरू हुन्छ होइन। 74-75 सालमा यो सङ्गठनको प्रमुख भइसकेको कुरा पनि मैले यहाँहरूसँग राखिसकेँ होइन। र कसका व्यक्तिगत कुराहरू के छन् त्यतातिर नजाउँ होइन। परिआएको जिम्मेवारी निर्बाध रूपमा हामीले गर्ने हो।
नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामी काठमान्डौ महानगरपालिकाका प्रमुख प्रहरी प्रमुख विष्णुप्रसाद जोशीको कार्यकक्षबाट आम जनताले केही प्रश्न यति बेला उहाँमा सोध्नु भएको छ, समग्रमा कुरा गर्नेछौँ। नमस्कार सर, स्वागत छ।
नमस्कार।
सर्वप्रथम हजुरको कार्यकाल सफल रहोस् र भर्खरै नियुक्ति हुनुभएको छ, यसको लागि पनि शुभकामना।
हस्, धेरै धेरै धन्यवाद।
अहिलेको जुन तपाईँ जुन पदमा आसीन हुनुहुन्छ, यो पदलाई चाहिँ सुरुमा सोध्न चाहे, चुनौती हो कि हजुरको लागि अवसर छ?
म थोरै इतिहासमा जाउँ है त।
हजुर।
म विगत 32 वर्षदेखि यो नगर प्रहरी बलमा कार्यरत छु र विभिन्न शाखा, उपशाखा, क्षेत्रको प्रमुख हुँदै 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 म 2074-75 सालमा 2 वर्ष यो प्रहरी सङ्गठनको प्रमुख पनि भइसकेको हो होइन।
हजुर। हजुर।
मेरा लागि प्रहरी प्रमुखको नेतृत्व नौलो विषय भएन, किनभने 2 वर्ष अलरेडी म भइसकेको। र अब रहे चुनौतीका कुराहरू, जहाँ चुनौती हुँदैन त्यहाँ सफलता हुँदैन, त्यसलाई अन्यथा रूपमा लिन मैले जरुरी ठान्दिनँ र आएका चुनौतीहरूलाई राम्रोसँग सकारात्मक ढङ्गले हाँसेर सामना गर्ने हो र त्यही अनुसार ड्युटी परिचालन गर्ने हो भन्ने मेरो सिद्धान्त छ।
अब हिजो महानगरपालिकाको जुन खालको क्रेज थियो, त्यो क्रेजलाई हजुर आइसकेपछि निरन्तरता जान्छ कि जाँदैन?
एकदम निरन्तरता जान्छ। कसरी पनि जान्छ भने मौजुदा कानुनले कतिपय कुरा नगर प्रहरी ऐन 2080 होला होइन, स्थानीय सरकार सञ्चालन ऐन 2074 होला,